लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले केही महिना अघिसम्म बजेटमा टुक्रे योजना समावेश नगर्ने र प्रदेश राजधानीमा बजेट माग्न आउनुपर्ने परिपाटी अन्त गर्ने दाबी गरिरहनु भएको थियो। तर ओडा र पालिकाले बजेट नदिएको भन्दै विभिन्न योजनाका लागि बजेट माग्नेको यतिबेला प्रदेशका सबै मन्त्रालयमा लर्को छ।
बुटोल उपमहानगरपालिका वार्ड नम्बर 12 अन्तर्गत चारपाला बगैँचा तथा दुर्गा मन्दिर भन्ने त्यहाँ एउटा ठाउँ छ, पुरानो ऐतिहासिक ठाउँ हो। त्यस ठाउँमा हामीले वडालाई नगरलाई बजेट माग्यौँ अनि फेरि त्यसमा कसैको पनि ध्यान गएन। अनि त्योभन्दा नयाँ ठाउँहरू चाहिँ विकासहरू हुँदै गए, त्यहाँ कसैको ध्यान गएन। अनि त्यहाँ माग्दा माग्दा भएन। अनि हामी एकपटक त जाउँ न त मन्त्रालयमा, परराष्ट्र मन्त्रालयतिर जाउँ भनेर हामी यतातिर, म चाहिँ यतातिर आयौँ।
15-8 बगरपुर को खानेपानी को योजना 2 वर्षसम्म बजेट पनि नभएको, यसमा चाहिँ अहिले समिति गठन नयाँ पनि भएको। यसमा खोज्दै जाँदाखेरि जिल्ला डिभिजन कार्यालयमा आउँदाखेरि त्यहाँ बजेट परेको देखिएन। त्यस पछाडि अहिले प्रदेशतिर निवेदन लगेर जानु पर्यो त भनेर आज प्रदेश राजधानीमा माग गर्न आएका थियौँ।
बजेट विनियोजन गर्दा समावेशी, समानुपातिक र न्यायोचित हुनुपर्दछ। तर जो धाउँछ उसैले पाउँछ भने झैँ ससाना योजना बोकेर जनप्रतिनिधिदेखि पार्टीका कार्यकर्तासम्म बजेट माग्न पुग्ने गरेका छन्।
जसलाई पानी प्यास लाग्छ त्यो पानी पियाउनुको लागि, पानी पिउनुको लागि माग्न जानुपर्छ, आफै चाहिँ सम्भव छैन। त्यस कारणले गर्दा जसलाई जहाँ जहाँ जुन ठाउँको आवश्यकता छ त्यो बमोजिम योजना लिएर जानै पर्ने हुन्छ।
करिब 6 वर्ष अगाडि खानेपानी योजना परे, ती खानेपानीहरू अहिलेसम्म सम्पन्न भएका छैनन्। तिनी पुराना बनेका संरचनाहरू भत्किन सुरु गरिसके, त्यो काम चाहिँ सम्पन्न हुँदैन अहिलेसम्म। ती कम्तीमा सम्पन्न गरिदिनु पर्यो भनेर अनुरोध गर्नलाई यहाँसम्म आइपुगेको।
यस अघिका टुक्रे योजनाले प्रदेश सरकार आफै हैरानीमा छ, तर प्रवृत्तिले निरन्तरता पाइरहेकै छ। सहरी विकास तथा खानेपानी मन्त्रालयमा मात्रै आगामी आर्थिक वर्षका लागि 50,000 देखि 1 करोडसम्मका 1600 योजना माग भइसकेका छन्। माग्ने क्रम जारी छ। यसरी आउनेहरूले कुन मन्त्रालयमा के योजना माग गर्ने भन्ने सम्मको मेसो नपाउँदा मन्त्रालयका कर्मचारी समेत हैरान छन्।
मन्त्रालयको कार्यक्षेत्र उहाँहरूलाई जानकारी नभएर पनि हुनसक्छ। कतिपय अन्य मन्त्रालयसँग सम्बन्धित योजनाहरू पनि यस मन्त्रालयमा माग भएर आएका हुन्छन्। कतिपय कुराहरू हाम्रो कार्यक्षेत्र अनुसार सङ्घमा पर्ने अथवा स्थानीयमा पर्ने योजनाहरू पनि माग भएर प्रदेशमा आएका हुन्छन्। त्यस्तोलाई हामीले माग गर्ने व्यक्तिहरूलाई हामीले सम्झाएर पठाउने गरेका छौँ।
जनसङ्ख्या, भूगोल र आवश्यकताका आधारमा बजेटको प्राथमिकता निर्धारण गरिन्छ। तर बजेटका लागि स्थानीय सरकारले पनि प्रदेशतिरै देखाइदिने प्रवृत्तिका कारण प्रदेशका मन्त्रालयहरूमा बजेट माग्नेको भिड छ। बजेट माग्न प्रदेशका मन्त्रालय धाउनै पर्ने विकृति कहिले अन्त्य होला त?
प्रदेशभरिका आम जनताहरूले चाहिँ प्रदेशप्रति जुन विश्वास गरेर आफ्ना समस्याहरूलाई प्रदेश सरकारसँग राख्यौँ भने प्रदेश सरकार मार्फत ती समस्याहरू समाधान हुन्छन् भन्ने जुन विश्वासका साथ उहाँहरू यहाँ आउनुभएको छ, यो अत्यन्तै सराहनीय कुरा छ।
हुल बाँधेर पार्टीका कार्यकर्ता र जनप्रतिनिधिसँगै आम नागरिकहरू बजेटका लागि मन्त्रालय मन्त्रालय धाउने प्रवृत्तिलाई प्रदेशका नेता र मन्त्रीहरूले नै आफ्नो प्रतिष्ठासँग जोडेर हेर्ने गरेका कारण बजेट निर्माणका बेला वर्षेनी यो प्रवृत्ति दोहोरिने गरेको छ। कान्तिपुर समाचारका लागि अमर क्षितिज भण्डारी, दाङ।